ए भगवान, नगर नगर यस्तो।
बाई। बस चाहिँ उहाँ खोलामा अड्केछ होइन, माथि फुपू घर जाने गाडी, अनि यिनीहरू चाहिँ झरेर रात पऱ्यो आधा राति यहाँ घर आएको। Hello, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि? आजको ब्लग चाहिँ हाम्रो कस्तो हुनेवाला छ भने है, घरमा यताउता हल्का कामहरू गरेको, अनि मेरो प्यारो भाइ घर जाँदैछ। मेरो प्यारो भाइ आऊ। मेरो बहिनीहरू, दुईवटा बहिनीहरू हेर्नुहोस्। ए मेरो फुपूको छोरो हो। मेरो फुपूको छोरोलाई आज मैले घर पठाउँदैछु। 4 दिन भयो आज आएको होइन, यसलाई घर पठाउँदैछु।
जानु भनिरहेको
अब तिजमा आएस् ल, तिजमा आउने चट्ट लाएर, फेरि जसरी भए पनि तिजमा आउने, म फोन गर्छु, मम्मीलाई पठाइदिने भन्छु, तिजमा आउने है। कस्तो लाग्यो? रमाइलो लाग्यो?
आयो।
मैले त्यस्तो गर्ने नि भने
लाग्यो। अलि पढाइमा अलिकति ध्यान दिने, पढाइमा ध्यान दिन्नस् रे अलिकति, गाउँ मात्र हिँड्छस् रे, बिहान गइस् भने साँझ आउँछस् रे, कोठामा थुन्निस् भने ढोका खोल्दैनस् रे, भित्र गइस् भने त्यस्तो नगरेस् है। सीता, यसलाई दुई चारवटा कुरा सम्झाउ भाइलाई, सम्झाउ सम्झाउ तिम्रो देवरलाई, यो धेरै अटेरी एकदम ऊ भएको छ, सम्झाउ मान्छेलाई, सम्झ, राम्रोसँग सम्झ त।
सरी, अटेर हुनुहुन्न, राम्रो
कसलाई पो हाई हेलो त जान्नुपर्छ।
अटेर हुनुहुन्न नि, राम्रोसँग पढ्नु होला है, यताउता नगर्नु होला। हामी उता गएको बेलामा फोन गरिरहन्छ, भेटौँला अनि फेरि तिजमा आउने है।
मैले आइडी तपाईँको मान्छेलाई मैले त थाहै नहुने।
राम्रोसँग भनेको मान्ने, पढ्नुपर्छ क्या त, नपढेपछि दुःख पाइन्छ। अचेलभरिको जमानामा राम्रोसँग पढेको पढाइ छ, सबै छ, त्यही भएर राम्रोसँग पढ्ने है, भनेको मान्ने घर मम्मीले।
मैले त्यस्तो गरेर रहेछ नि, तर भित्रैबाट भन्नुभयो, मैले देखाएको छु भने त्यस्तो गर्नुपर्छ, गर्नुहुन्छ।
पढाइमा सबभन्दा ध्यान दिन पर्यो। पढाइमा थाहा छ नि अवस्था के छ, कसो म को भनेर चिन्न सक्ने होइन, बुझिस् नि कुरा। ल भाइ है, अब राम्रोसँग गर्ने, राम्रोसँग पढ्ने, उहाँ छप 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 गाउँ नसार्ने, तिमीले नराम्रो साथीहरूसँग नहिँड्ने है, राम्रोसँग पढ्ने, अलि टक्क सकिया काम गर्ने, यताउता मम्मी दिदीहरूलाई सघाउने।
मैले अहिले पुतलीलाई भुर्र उडाइदिन्छु गर भनिरहेको छु अघिल्लो चिन पारे। अरे
वाउ कति राम्रो छोरा यसको भाइ भन्ने पार्न पर्छ है, कसको छोरा यति राम्रो भन्ने, छ्या कति बिग्रिएर रहेछ यो, कसको छोरा यो, कसको भाइ यो भन्ने नहोस् है। एकदम राम्रोसँग पढ्ने, यताउता मिठो बोल्ने सबैसँग है।
लौ
ए यिनले मकै खाँदैछिन्, हेर्नुहोस् त, यस्तो छ चालन चलन, मकै खाँदैछिन्। हाम्रो घर त मकै खाने सिजन छ क्या अहिले चाहिँ, तपाईँहरूकोतिर पनि होला।
मैले काम गर्दैन भनेर होइन भन्नु न।
ल अब चाहिँ भाइ सत्तिन जाऊ, अब घर जाने है, जाऊ सत्तिन जाऊ, चट्ट लाएर कपडा लाएर आइहाल ल।
चड्डी पनि ख्याल राख्छु क्या। साला भन्ने किन त हटा
ए झन् डामै बसो क्या
मेरो त फोन खसेर फुट्या पहिला भन्दा
खै कति माया
नगर।
ए भगवान, नगर नगर यस्तो।
लड्डामा हेर्नु अब
ए भगवान,
सक्नुहुन्छ फुकुमा।
खोइ मकै खाइसक्यो यो अत्याचार गरेर खाइसक्यो थोता मात्रै मकै खाए, एकचोटि मलाई नदिएर खाए यार यिनले, ठुलो
के भन्छन् रे त्यो डिस्प्ले पनि गएको छ,
मैले एक
छन्।
पुरा त चर्क्या, फेरि फोन
थाल भात खाएँ।
कहाँ खा हिंसा त खा भने अलि खाएर।
त्यहाँ खोलामा लगेर राखेको, त्यहाँबाट खसेर फुट्या छ फोन।
ल गाइज, म चाहिँ भाइलाई लगाएर जान लाग्छु है। ल भाइ हिँड है, माथिसम्म लैछाड्छु भाइलाई है, चट्ट लाएर। के छ जिन्दगी, आराम छ? अड्डिन आइज भाइ, किन बोला, के हो छिटो के बसाइसक्यो, के हो पैसा हो? ओहो कति माया गरेको।
राम्रोसँग जानु होला है, राम्रोसँग जानु होला, अब राम्रोसँग पढ्नु होला, गाउँ गाउँ नडुल्नु होला है। तिजमा आउने फेरि फोन गर्छौँ हामीले है। ल
ए हजुरआमाले के भन्नुहुन्छ?
कोही नडुल्नु होला नि है।
ल
पहिला
ल हजुरआमा ढोकेर ल, बस आइसक्यो, बस आइसक्यो के गइसक्यो?
बस आइसक्यो, गयो, जानु है।
ल ल हुन्छ भाइ हिँड, ल ल हामी हिँड्यौँ ल। चलो भाइ त गुरु, अब घर बस आइसक्यो, अब फेरि हिँड्दै जानुपर्छ। भाइको बस आयो पारीबाट, भाइ जाने ल, राम्रोसँग जाने है, च्याट्ट लाएर ल। बस आयो ल, हिँड पारी, रोक रोक रोक, बस आयो ल, जा हिँड भाइ, ल ल चढ चढ भाइ चढ,
दिलबहादुरले तेल हाल्दियो, हाल्दैन तेल।
राम्रोसँग गएछ है, ल जा। भाइ पनि घर गइसक्यो है, भाइलाई घर माथि छोडेर बाटोसम्म घर गइसक्यो। के गरेर आयो यस्तो? हेर्नु त हालत हेर्नुहोस् त, के गरे? रमाइलो लागेको छ? ए सिला छ, नहुन्छौ।
जल्न छु त।
ए ल, आज चाहिँ कहाँ जानु, कहाँ जाने भन्दै फुपू घर फुपू घर भनिरहेको छिन् अस्ति नैबाट। हो के कहीँ पनि जाँदैन म त फुपू घर जान्छु आज। फुपूले पनि बोलाइरहनु भएको छ, कहीँ माइत जानु छैन, तिज पनि आयो, माइत साइत कहीँ जानु छैन। म त जहाँ गए पनि कहीँ पनि ठाउँ छैन। फुपूले बोलाउनु भएको छ, फुपू पनि गएर एक महिना बसेर आउँछु भन्थे अस्ति नैबाट।
हेर्नु बाबा
एक महिना त अलि हुँदैन, एक दुई दिन बस्नको लागि जान्छु जान्छु भनिरहेको छिन्। अब जान्छन् होइन, जानु पनि कहाँ छ र नि ठाउँ यिनको। अब माइत तिज पनि आएको छ, तिहार दसैँ तिहार आएको छ, तिज आएको छ। अब एक त छोरी मान्छेको सबैभन्दा ठुलो महान चाड भनेकै तिज हो होइन।
त्यही भएर म 9 बजी घर 12 बजी घर आउँछु।
अब तिजमा कोही पनि जानु छैन, त्यही भएर अब जान्छन् सीता फुपू घर आज है।
त्यही भएर मैले केही गर्न पनि सहयोग गर्दैन। त्यही भएर
अहिले चाहिँ नुहाउन जान लागेको छिन्। ल अब नुहाउन जाऊ ल, खै कपडाहरू कहाँ जाऊ, नुहाउन जाऊ के।
नुहाउन जान्छ।
गाइज हेर्नुहोस् त, कपडा धुन हिँडेको मान्छेहरू यता फर्किदियो, हेर त कपडाहरू फेरि कपडाहरू। या ल ल छिटो आउने है, अहिले फेरि गाडी छुट्छ। हेर्नुहोस् त, ऊ कम्मर ढल्काइदिएको त्यस्तो छ चलन। सो गाइज अहिले चाहिँ सीताले खाना खाँदैछिन्, हेर्नुहोस् त के को तर हेर त कसरी मुख डोल्ला पाएर। हे प्रभु,
किन के भयो माया?
के गरे यस्तो? खै खै देखाउ त मलाई, खै
भागे त्यही भागे।
बाजेको नि त्यही भयो नि त।
त्यस्तो खुवाइदिएर
के अरे
गरे गराउन लाग्यो।
खै मलाई खुवाइदियो।
मैले फोन गर्नु पर्ने, मैले भन्नु आउनु भएको फोन हाने पनि
के को मासु, के को हो? राँगाको मासु हो?
आउनु पर्ला भने
अन्त राँगाको मासु हो रे। तिमीले खान्न भन्थ्यौ अस्ति राँगाको मासु रे, खान्छौ? खै देखाउ त चोक्टाहरू।
ए कान्छी।
सुनिया
नै खै खै खै
अनि बारे कुखुराको हो।
मेरो सिम लगाएको अर्को सिम निकाल्नु पर्ला।
कुकुरको हो?
किन खानु बनाएर
अनि कुकुरको हो भन्ने आफू भनेन र?
कुखुराको भनिरहेको।
ए कुखुराको हो। नास्ता हो कि खाना आयो
यो मैले हिसाबले बचाइ बचाइ राखेको।
हो र? नास्ता हो कि खाना त्यही त?
जे भए पनि तपाईँले खाएर भ्याइदिनु भयो उजाले।
हे प्रभु, मैले हेर्नु दुई गाँस खाएको छु नि, दुई गाँस खाएको, दुई गाँस खुवाइदिएन, आफै खाएर भेट्नु भयो। हेर्नु त त्यो खाएको, हेर्नु नि त मुख।
सुनिया
आज त तिमी गइहाल्छौ, म एक्लै हुन्छु, म साँझ कोसित सुत्ने
उसँग सुत्नुला दाइ
भन्नुहुन्छ नि नाति।
आँसु पर्दिनुला भन्ने भाउजू।
फोन गर्नलाई
अनि कस्तो लागिरहेछ आज पहिलो पटक जान लाग्छ मलाई छोडेर फुपू घर?
पाछिन के
कस्तो लागिरहेछ?
राम्रो लागिरहेको
राम्रो लागिरह होला नि।
छ।
ल ल ल, ओके। के के लगायो?
क्रिमलाई, टिकीलाई, सिन्दुरलाई, अब लिपस्टिक लाउँछु।
लिपस्टिक लाउन, लिपस्टिक देऊ नानी,
अहिले
लिपस्टिक लगाऊ त कस्तो सुहाउँछ।
मैले चुरा लाउन छ, माला लाउन छ, मेरो औँठी कहाँ छ?
कुन त कहाँ राख्यो? उ त्यहाँ माथि कता राख्दैछ। सो गाइज यिनीहरू जानको लागि पुरै तयार भइसक्यो, हेर्नु त। ओहो चिटिक्कै परेको छौ त तिम्रो त, हेर त हेर त।
पानी आएको
ओहो, अनि के हो त? अनि त्यो के के लगाएको छौ यसमा त्यहाँ? अनि के के लग्यो फुपूलाई जाने बेला?
मकै अरू बडी अरू इन्डियाबाट ल्याएको सामानहरू मैले ल्याइराखेको थियो, त्यो सब लगिरहेको।
हो र सीता?
छ यहाँ बोडी बोडी छ, यहाँ छ बोडी।
खै त, खै बोडी देखाउ न। खै अनि बोडी र मकै हो? ए ल ठिक छ, ल ठिक छ, ल ल ल पानी आउनु लाग्छ, छिटो जाऊ है।
कति बज्यो?
चल कहिले आउने गएर?
गाडी कति बजी आउँछ? आउनु अब
अन्त अब 4-5 दिनपछि आउँछ, नत्र एक महिना पनि हान्नु।
त्यस्तो 4-5 दिनपछि नि एक महिना आउन म त भन्न खोजेको के हो,
मतलब कि 4-5 दिनमा आउँछ नि तपाईँलाई यस्तो भाउजूलाई अलि गर्नुहुन्छ र अलि
के गर्नुहुन्छ?
भने टेर्नुहुन्न नि।
भनिया मान्नुहुन्न, करन्ट पठाइरहनुहुन्छ, त्यही कारणले त भाउजूलाई लगेर जानु जस्तो लाग्छ।
हो ल ल लगेर जाऊ तिम्रो भाउजूलाई लगेर जाऊ,
हजुर लाग्छु, त्यही भएर भात कसले पकाएर खानुहुन्छ?
हामीले आफै पकाउँछौँ,
कस्तो हुँदैछ म आउँदा घर।
हामीले आफै पकाउँछौँ। ल ल ल जाऊ जाऊ जाऊ, ल ल पानी आयो, ल ल।
बाई बाई बाई। राम्रोसँग गर्नु है घर।
कहिले आउँछौ?
म पर्सि
कहिले पर्सि? भोलि पर्सि? ल ल ल ल राम्रोसँग जाऊ है।
पर्सि आउँछु।
ल नबिर्से है, ल बाई।
हेर्दै गर्नुलाई ल मोबाइल मात्र नहेर्नु होला नि।
ल ल अब एक्लै भइयो। सीता र मेरो बहिनी उहाँ गएको यहाँ भित्र भित्र है, हेर्नु त उहाँ गएको मान्छे चुत्रुकै भएर कहाँ गएको तिमीहरू? फुपू घर गएन र। हेर्नु त गाइज, बस चाहिँ उहाँ खोलामा अड्केछ होइन, माथि फुपू घर जाने गाडी। अनि यिनीहरू चाहिँ झरेर रात पऱ्यो, आधा राति यहाँ घर आएको मकै बोडीहरू लिएर चुत्रुकै भएर हेर्नुहोस् त। अनि फुपूले के भन्नुभयो?
हे माम खान्छ अलि भन्नु।
माम खान्छ भने
मासु भात खाएर, मासु भात खाएर के खायो?
बल्ल खायो? जिन्दगी दर्पण छाया।
किन
कपडा त पुरै चिसो भएको छ है। म त यस बेला पुग्यो होला भने त। ए भगवान्, हडा सब मान्छे कस्तो बस कस्तो मड्के आएर
खोलाको बिचमा एउटा खोलाको बिचमा एउटा खोलाको बिचमा अड्क्यो, एउटा त्यहाँबाट अर्को तान्न गयो त्यो नि अड्को, एउटा अर्को तान्न गएको त्यसको नि टायर फुत्को।
बिग्रियो होला है। खोलाले पकाउन?
त्यो माथि लाग्यो।
टायर त फुत्किएको।
माथि लाग्यो नि टायर।
अँ, अड्डाको,
माथि लाग्छ नि तल। हो, त्यो एउटा 5 बजे बस त निस्क्यो, अरू एउटा बस पुरा खोल्दैन भएको एउटा त।
ल यस्तो चाहिँ लाइफमा कहिले नहोस् कि नहोस्?
नहोस्, भोलि जाने हो।
हँ? भोलि जाने हो? ल ओके, ल ठिक छ। ओके गाइज, ल अब चाहिँ अर्को भ्लगको लागि सबैजना तयार हुनु होला। आजको भ्लगको लागि यति नै गाइज, अहिलेको लागि बाई। ल बाई भन्थ्यो।